दलित तथा विपन्न वर्गका बालबालिकाले हरेक दिन बिहान घरदेखि टाढा रहेको वनमा पुगी लालीगुराँस टिपेर बेच्ने गरेका छन्। जंगलबाट 2 घण्टा हिँडेर सवारी साधनका चालक र यात्रुहरूलाई फूल बिक्री गर्न बालबालिकाको तछाड मछाड नै हुने गर्दछ। आजभोलि जिल्लाभित्रका ग्रामीण क्षेत्रका वनपाखाहरूमा गुराँस फुलेपछि गाउँबस्ती नै सुन्दर देखिएका छन्। लालीगुराँसले ग्रामीण सौन्दर्य बढाउनुका साथै स्थानीयको आय आर्जनमा पनि सहयोग पुर्याएको छ।
यो क्षेत्रमा दलितहरू पनि छन् र यो क्षेत्रमा यो दलित बालबालिकाहरूले यो लालीगुराँस फुल टिपेर बाटोमा हिँड्ने यात्रुहरूलाई, गाडी स्टाफहरूलाई बेचेर पनि उनीहरूले एउटा कापी कलम चाहिँ जोड्ने अवस्था ल्याएका छन्।
वनपाखामा फुलेका फूल बिक्री गरेर बालबालिकाले आफूलाई आवश्यक पर्ने पाठ्य सामग्री किन्ने गरेका छन्। गुराँसको एउटा फूल 15 रुपैयाँदेखि 50 रुपैयाँसम्म बिक्री हुने गरेको छ।
पश्चिम पाल्पा जिल्लामा सम्पूर्ण वनहरूमा फुलेर रमाइलो देखिएको छ। अनि यसले गर्दाखेरि हामी सँगसँगै पढ्ने हुने विद्यार्थीहरूले पनि यसलाई बेचेर, बाटोमा बसेर बेचेर यसबाट पैसा आम्दानी गरेर आफूलाई कापी कलमहरू किन्नु भएको छ।
आफ्नै वनपाखामा रहेको लालीगुराँसको महत्व बुझेर स्थानीय तहले वन जंगलसँगै फूलको पनि संरक्षण गरी फूलबाट विभिन्न खाद्य पेय पदार्थ निर्माण गर्न सके विदेशी मुद्रा आर्जन गर्न सकिने बलियो माध्यम बन्ने देखिन्छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।